हेलो, गुड मर्निङ सबैलाई। यो चाहिँ मेरो करेला घारी हो। करेला दामी प्रकारले फलेको छ, अर्ग्यानिक, प्योर अर्ग्यानिक। यो चाहिँ मेरो कालो आइफलको बिरुवा हो, फुल्दैछ। समयमा यसो पाकिगयो भने सबै इष्टमित्रसँग बाटी खाउँला। यो चाहिँ मेरो मकै सठिया हो, सठिया पनि रोपेको छु मैले। यो मकै जुन यो छ, यो चाहिँ मुरली मकै हो, मुरली मकै हो। अन्त यो भित्र मेरो सुन्तलाको झ्याङ छ। सुन्तला मेरो अहिले 50-60 झ्याङ छ। यसको स्याहार राम्रोसँग पुगेको छैन। र यो चाहिँ अहिले घडी चाहिँ यो हाम्रो यो काँक्रा ए करेला घारी चाहिँ एकदमै राम्रो प्रकारले फसिरहेको छ, राम्रो फल्दैछ। र यो चाहिँ मेरो सबै पञ्चमीमा, श्री पञ्चमीमा रोपेको मकै थियो, तर भर्खर भर्खर फल्दैछ। यसपालि चाहिँ अन्ना चाहिँ राम्रो फलेको छ है। र यो रातो देख्ने चाहिँ चेनेमा है, चेनेमा। यसलाई गाउँमा बस्तीमा कतिले सानोतिर भन्छ, लट्टे भन्छ, लट्टे भन्छ। यो चाहिँ साह्रै महँगो हुन्छ है, बिटाको 30 रुपियाँ बिटा। यस्तै छ मेरो भुइँभरि करेला फलेर लटरम्म, खोर्सानी, रमभेडा। बस्तीमा बस्नु फाइदा छ नि। बजारमा त के लडीबडी गऱ्यो, बस्यो, खायो, वल्लो गएर डुल्यो, पल्लो गएर डुल्यो, छैन काम होइन। तर बस्तीमा चाहिँ उठ्नु साथ हेर्नुहोस् त, यति बेसी काम, यति बेसी काम भइरहेको छ। यता हेऱ्यो कामै हो, उता हेऱ्यो कामै होइन। सुन्तला गोड्नु कि खोर्सानी गोड्नु कि करेला गोड्नु कि अदुवा गोड्नु कि, त्यस्तो भयो। आम्मामामा, कामै काम, कामै काम छ है साथी हो।